तपाईहरुलाई त राम्रो रहेछ, तपाईकै ठाउँको नामबाट कैलालीको नाम भए रहेछ, कैलाली कैलाली भए रहेछ। तपाईलाई बधाई छ, हार्दिक बधाई। मुख्यतया भाषण कहिले पनि भाषणमा सीमित हुनु हुँदैन भन्ने हाम्रो अर्थ छ। हामीले भाषण बोल्नका लागि गर्ने कुरा होइन, तर नेपालमा भाषण बोल्नका लागि गरिन्छ। यो दुखदमय कुरा हो, सबभन्दा ठुलो दुखदमय कुरा यही हो। म मुख्य विषयवस्तु कहाँनिर आज प्रवेश गर्न खोजिरहेको छु भने, यही नजिकै भारतको बोर्डर छ। बोर्डरभन्दा पारिपट्टि जानुभयो भने भारतका सहरहरू आउँछन्। ती सहरको स्थिति र यहाँको स्थिति एकछिन दुईटालाई दाँजेर हेर्नुहोस् त। 2036 सालमा त्यो पारिपट्टि भारतको बजार र वारिपट्टि नेपालको बजार दुईटैलाई जाँदेर हेर्दा पनि हुन्छ है, जाँच्नुपर्छ, कम्पेयर गर्नुहोस् भने मैले। यहाँभन्दा 20 वर्ष अगाडि तिनीहरू गरिब थिए, हामीबाट सामान किनेर लान्थे। हाम्रो नेपाल प्रहरी तिनीहरूका अगाडि दादागिरी गरेर बस्थ्यो। आज 20 वर्ष पछाडि हामी भिखारी भएका छौँ, तिनीहरू धनी भएका छन्। नेपाल प्रहरी आज भारतीय प्रहरीका अगाडि दादागिरी सहेर बसेका छ। यही पायौँ हामीले। मैले यति कुरा गरेँ, यही हो विकास, यही हो। ठुलो एउटा धनयुद्ध भयो, म त्यसलाई धनयुद्ध भन्छु, धन कमाउनका लागि। अहिले धनमान धनार्दन शर्मा, धनमान पुन छन् नेपालमा। नेपालमा अहिले पनि त्यो बाटोबाट म आएँ, शहीद स्मृति प्रतिष्ठान, शहीदका गेटहरू बनाएका छन्। यसको मतलब तपाईँ थारू समुदाय, चौधरी समुदायका मान्छेले ज्यानलाई बलिदान दिएर पुष्पकमल दाहाल आज प्रचण्ड बनेका छन्। हेर्नुभयो, के पाउनुभयो तपाईँहरूले? कसको छोरा मरे? मेरो एउटा क्वेसन चिन्ह खडा हो, कसको छोरा मरे? के माओवादीका शीर्ष नेताहरूका छोराछोरी मरे त? के उनका छोराछोरी आज यही तपाईँकै स्कुलमा पढ्छन् त? के तपाईँसँगै आज सँगै बस्छन् त? तर मार्दाखेरि थारूका छोराछोरी मारे, सत्तामा पुग्दाखेरि के गरे भने उनीहरूले सत्ता सम्हाले, तपाईँहरूलाई दुःख दिए। आज एउटा यो देशमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जनजातिको छोरालाई यो पार्टीको अध्यक्ष बनाएको छ। तपाईँ सबै देश विदेशमा रहनुभएका उत्पीडित वर्ग, जनजाति, पिछडिएको वर्गले एकपटक राजेन्द्र लिङ्गदेललाई समर्थन गरेर यो देशको प्रधानमन्त्री बनाउनुहोस् एकपटक। तपाईँ नारा मात्र जुलुस नगर्नुहोस्। मैले भने नि, जसले जनजातिको कुरा उठायो, जसले पिछडित वर्गको मुक्तिको कुरा उठायो र जनताका छोराछोरीको हातमा काँधमा बन्दुक बोकाएर नाबालक दुधे बालकलाई बीच बाटोमा मार्यो, रगत उचाल्यो, यहीँ अगाडिका तपाईँको भवनहरू ध्वस्त पार्यो। आज तिनले के आफ्नो पार्टीको अध्यक्ष कुनै थारूलाई गर्न सक्छन्? हिम्मत छ यिनको? कुनै जनजातिको छोरालाई गर्न सक्छन्? कुनै दलितको छोरालाई गर्न सक्छन्? सक्दैनन्। सिर्फ भाषण गर्नका लागि, सिर्फ प्रयोग गर्नका लागि गरे। राष्ट्रिय प्रजातन्त्र पार्टीले देखाइदियो, एउटा लिम्बूको छोरालाई यो देशको पार्टी अध्यक्ष र प्रधानमन्त्री बनाउँछु भन्ने कसम खाएका छौँ हामीले। त्यसमा तपाईँले समर्थन गर्नुपर्छ। मैले जातीय कुरा गरेको होइन यहाँ, तपाईँलाई अप्ठ्यारो नमान्नु होला। तर कहिलेकाहीँ कुरा उठ्छ। के कुरा उठ्छ भने यो देशमा पटक पटक प्रधानमन्त्री अन्य जातका मान्छेहरू भएका छन्, तर आजका दिनसम्म मरिजमान सिंह श्रेष्ठ बाहेक कुनै पनि जनजातिको छोरा एकपटक यो देशको प्रधानमन्त्री भएका छैनन्। एकपटक यो देशमा जनजातिको छोरालाई प्रधानमन्त्री बनाऊ, त्यसपछि विकास गर्छन् या गर्दैनन् हेरौँ। उदाहरणका लागि कुलमान घिसिङलाई हेर्नुहोस्, महावीर पुनलाई हेर्नुहोस्। म कुनै पार्टी र पङ्क्तिमा जाँदिनँ, प्रेम आलेको कामलाई पनि हेर्नुहोस्। जनजातिका छोरा ठाउँमा पुग्ने काम गर्दा रहेछन्। एकछिन गर्न दिनुहोस्, परीक्षण गर्नुहोस्। यदि काम गरेनन् भने भोलि देखा जाएगा, हामी हेरौँला। मैले यसका लागि तपाईँलाई आग्रह गरेको, अनुरोध गरेको, आज थारू समुदायका दाजुभाइ तथा दिदीबहिनीहरूलाई घोची घोची मारिएको छ। बोर्डरमा बसेर यो देशको सुरक्षा कसले गर्यो? यो देशको वर्दी बिनाको प्रहरी को? यही बोर्डरमा बस्ने र तराईमा बस्ने, भारतको सिमानामा बस्ने तपाईँ वर्दी बिनाको सिपाही हो। आज यो देशको रक्षा गर्नुभएको छ। यसको सम्मान हामीले गर्न सकेनौँ। पहिला भन्ने गरे, के गरे भने ए तपाईको प्रतिनिधित्व भएन, त्यही भएर हतियार बोकम, गोली ठोकम, दाइलाई मारौँ, भाइलाई मारौँ, बहिनीलाई मारौँ, अनि मारेर देश परिवर्तन हुने भइदिया भए, मारेर यदि क्रान्ति हुने भइदिया भए यो देशमा त क्रान्ति जमानामै भइसक्नुपर्ने। अनि विश्वको कुन क्रान्तिकारीको किताबमा लेखेको छ मलाई पढाइदेऊ हो धनयुद्धकारीहरू हो, मान्छे मारेर क्रान्ति भइँदैन, मान्छे मारेर आतंककारी भइन्छ, क्रान्तिकारी कहिल्यै पनि भइँदैन। विश्वको कुनै पनि किताबमा लेखेको छैन। स्वयं तपाईँका फादर अफ नेसन भन्छौ, आफ्ना बाबुआमा भन्दा पनि बढी मान्छौ, तिनै मार्क्सले पनि कहिल्यै भनेनन् कि मान्छे मारेर भौतिक आक्रमण गरेर कसैको सफाया गरेर क्रान्ति हुँदैन। क्रान्ति विचारले हुन्छ, क्रान्ति व्यवहारले हुन्छ। जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले क्रान्ति गर्यो, जनजातिको छोरालाई आफ्नो पार्टीको अध्यक्ष स्वीकार गर्यो र काँधमा बोकेर हाल्यो, यो हो क्रान्ति। कुरा उठाउने जनजाति, थारू, मधेसी, पिछडित वर्ग, दलितका कुरा उठाउने, तर काम गर्दाखेरि चाहिँ एउटा जनजातिको छोरालाई यो देशको पार्टीको अध्यक्ष पनि नबनाउने, प्रधानमन्त्री पनि त धेरै टाढा कुरो भइगयो। अब मन्त्री बनाउने कुरामा भन्ने गरे, पहिला पहिला के कुरा भन्ने गरे भने, ओहो हामी त थारू मान्छे मन्त्री बनाउँछौँ। म उदाहरण दिन चाहन्छु, सीमानन्द महत्तो यहीँकै थारू समुदाय हुन्, पञ्चायतमा मन्त्री थिए। अर्को उदाहरण, लबरू राणा थारू पञ्चायतमा मन्त्री थिए, पशुनारायण चौधरी पञ्चायतमा मन्त्री थिए, फत्तेसिंह थारू पञ्चायतमा मन्त्री थिए, लछिराम चौधरी यो कैलाली जिल्लाको सभापति थिए। के गणतन्त्र आएपछि कैलाली जिल्लामा थारूको छोरा जीविसको सभापति बने? बनेनन्। सिर्फ थारूका छोरालाई प्रयोग गरे। प्रयोग नहुनुहोस्, म यो भन्दिनँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नै भोल हाल्नुहोस्, हामी नै गत्ते लाउँ भन्दिनँ, हामीलाई प्रशिक्षण गर्नुहोस्। आजका दिनसम्म एक रुपैयाँ भ्रष्टाचार गरेको छैन मैले मेरो जीवनकालमा। आजका दिनसम्म इमान्दार बन्ने मैले हो, तर सफल बनाउने तपाईँहरूले हो। स्वयं अध्यक्ष राजेन्द्र लिङ्गदेनले संसदमा गएर बोल्नुभएको छ, भ्रष्टाचार गरेर खानु आफ्नी आमाको रगत खानु बराबर हो। भ्रष्टाचारलाई न्यूनीकरण पारौँ, यहीँ रोजगारी सिर्जना हुन्छ, एकपटक विश्वास गर्नुहोस्। देश विकास नहुनुको अर्को कारण पनि छ। जब चुनाव आउँछ, जब तपाईँले नेतृत्व चुन्नुपर्ने हुन्छ, जब आफ्नो प्रतिनिधित्व चुन्नुपर्ने हुन्छ, जब नेतृत्व र प्रतिनिधित्व चुन्ने बेला तपाईँहरू के गर्नुहुन्छ थाहा छ? होइन, यो त हाम्रो जातको मान्छे हो भन्नुहुन्छ। फलामले कसलाई काट्छ? फलामलाई काट्छ। तपाईँकै जातले तपाईँलाई नै मार्छ। यो विश्वभरिको इतिहास हो, पल्टाएर हेर्नुहोस्, पल्टाएर हेर्नुहोस्। फलामले फलामलाई काट्छ। कुनै पनि विदेशीले यो देशमा आक्रमण गर्न सक्दैन। जब स्वदेशी दलाल विदेशीको मतियार बन्यो भने मात्र देशमा आक्रमण हुन्छ। उदाहरणका लागि धनयुद्धकारीहरू त्यस्तै थिए यो देशका। हो, मैले भन्न खोजेको थियो, चुनाव आयो, राम्रोलाई नछान्ने, हाम्रोलाई छान्ने। चोर के हुन्छ? चोर नै हुन्छ। उदाहरणका लागि सुन्नुहोस् त, बच्चाको बेला घरमा अलिअलि सामान चोर्छ, अलि ठुलो भयो भने के गर्छ? अनि त्यो चोर स्कुलमा त गएर सिसा कलम र कापी कलम चोरिदिन्छ साथीको। अलि ठुलो भयो भने पसल फोड्न थाल्छ। अनि त्यो चोर अलिकति ठुलो भने धनयुद्धमा जान्छ, अनि हतियार बोक्छ, आफैलाई क्रान्तिकारी भन्छ, अनि चोरलाई भोट हालेपछि चोर छ, अनि यो देशको हालत यस्तै बनाउँछ, अनि तपाईँ टुवा परेर हेर्छ। यो अब नगर्नुहोस्, यो नगर्नुहोस्। म आज पनि यहाँबाट घोषणा गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले छवि स्वच्छ भएका मान्छे उठाउँछ यहाँबाट। यदि राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै पनि उम्मेदारले भ्रष्टाचार गरेको छ भने, कुनै पनि उम्मेदारले यदि गद्दारी काम गरेको छ भने तपाईँहरू खबरदारी गर्नुहोस्, तिनीहरूको उम्मेदारबाट फिर्ता गराएर पार्टीको साधारण सदस्यबाट निकाल्ने जिम्मा हाम्रो। म एउटा प्रवक्ताका हैसियतले बोल्दैछु, यो गर्छौँ। अब हामी सच्चा मान्छेलाई भोट हाल्नुहोस्। तपाईँ चुनावको बेला कहिल्यै पनि तपाईँले चुनावमा गतिलो मान्छे नछान्नाले आज स्वास्थ्य निःशुल्क पाइएन, शिक्षा पाइएन, बाटोको अवस्था यस्तो छ। राम्रो मान्छेलाई यदि चयन गर्न सकिएन भने यसका समस्याहरू हुन्छ। यो व्यवस्थामा तपाईँको एक घर एक सांसद भइसक्यो, अब थाहा छ।
बाटोमा आउँछ माननीयज्यू भन्दाखेरि हामीलाई लाज लाग्छ। अस्ति त कहाँ उतातिर पसलमा सामान किन्दै थियो, आज माननीय भइसकेछ। सङ्घीयता भन्ने एउटा सेतो हात्ती ल्याएका छन्। झन्डै सुदूरपश्चिममा 1 खर्ब बजेट खर्च भएको छ 4 वर्षमा। त्यो 1 खर्ब बजेट हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसलाई खारेज गर्छौँ। 1 खर्ब बजेट शिक्षा र स्वास्थ्यमा लगाउँछौँ। तपाईँको कुनै पनि यहाँको जनता तपाईँको शिक्षा र स्वास्थ्यबाट वञ्चित बन्नु पर्दैन। हामी त्यसरी पैसा पनि उठाउँछौँ, समस्या देखाउँछौँ, समस्याको समाधान पनि गर्छौँ। हामी यो किसिमले हामी गरिरहेछौँ। अब यही गाउँपालिकाको कुरा सुन्ने हो भने तपाईँ यहाँको गाउँपालिकाको अध्यक्षको आर्थिक अनियमितता सुन्ने हो, हो या होइन? होइन भने म सुनाउँदिनँ, हात उठाउनुहोस्। हो या होइन? हो। यो कैलाली गाउँपालिकामा 2078 साल, 75 साल र 77 साल गरी यो गाउँपालिकामा बजेट कति आयो होला? तपाईँको अनुमानमा कति आयो जस्तो लाग्छ? एकजनाले भनौँ त, कति जति आयो होला? को छ यहाँ पढे लेखेको? खै एनजिओ आइएनजिओको कार्यक्रम त ब्याग बोकी हिँडे देख्छु त म। लु कति बजेट आयो भनौँ त, कति आएको छ? तपाईँलाई देखाएको छ बजेट यति आयो भनेर? छ या छैन? तपाईँ यो गाउँपालिकाको जनता हो या होइन? हो या होइन? हो भने तपाईँलाई देखाउनु पर्छ या पर्दैन? हो। यो गाउँपालिकाको गलत गर्नुभयो गाउँपालिकाको अध्यक्षले। के कुरा गलत गर्नुभयो भने यो गाउँपालिकामा गाउँपालिकामा आएको बजेट तपाईँलाई देखाउनु पर्थ्यो। तपाईँले त्यो बजेट कहाँ खर्च गर्ने तपाईँले भन्नुपर्छ, तपाईँलाई सोध्नुपर्छ। यी छोटे राजाको अन्त्य नगरिकन चोरलाई यदि घरको मालिक बनाउने हो भने दराज फोड्छ रे, बिरालोलाई घरको मालिक बनाउने हो भने दुध चोरेर खान्छ रे। अनि के गर्छौ त? ठिकै भयो भन्छु म त यो। ठिक हो, अपराधीलाई चुनावमा जिताउने। अनि अर्को कुरा, आज खसीको मासुको मूल्य कति छ? यहाँ त सस्तो होला, कति छ भन्नु त? कति रे? 800 या 700? खसीको मासुको मूल्य 800 छ भने ब्रोइलर कुखुराको कति छ? अनि चुनावको बेला एउटा सोफी रक्सी कति पर्छ? 60 रुपैयाँमा बिक्री गर्छ आफ्नो मतलाई। यदि चुनावमा तपाईँले गलत मान्छेलाई चुन्नुभयो, अहिले शेरबहादुर देउवाजी, केपी शर्मा ओलीजी र प्रचण्डजीको केही जाँदैन। उहाँका सन्तानहरू आज पनि अमेरिकामा सेटअप छन्, उहाँहरूको जीवन सफल भइसक्यो। यदि गलत मान्छेलाई तपाईँले भोट हाल्नु भने तपाईँको बालबच्चाको भविष्य बर्बाद हुन्छ। यसलाई सिरियस रूपमा लिनुहोस्। मैले यो भनेको होइन राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेलाई भोट हाल्नुहोस्, यो म भन्दिनँ। यदि गतिलो मान्छे छ भने यो पार्टीभन्दा अर्को पार्टीको छ भने भोट हाल्नुहोस् भन्छु म। यसरी म पार्टीको मात्र प्रचार गर्न आएको होइन। तर हामी गतिलो उम्मेदवार खडा गर्छौँ, राम्रो उम्मेदवार खडा गर्छौँ, तपाईँले भोट दिनुपर्छ भनेर हामी मान्यता राख्छौँ। किनकि तपाईँले भोट हाल्दाखेरि 4 वर्ष 5 वर्षमा एकपटक अधिकार आउँछ। खसीको मासु 800, ब्रोइलरको मासु 250, अनि मान्छेको 60 रुपियाँ, 60 रुपियाँको सोफीमा बिक्री हुने। यो गल्ती नगर्नुहोस्। र हजारौँ युवा पुस्तालाई मेरो अनुरोध छ, राजनीतिकबाट घृणा लाग्छ, म पनि भर्खरको युवा हो, भन्थे नि पहिला पहिला युवाहरू राजनीतिमा छैन, बुढाहरूले राजनीति गर्छ। म उमेरले अहिले 30 वर्षको मात्रै भएँ। हाम्रो अझै 50 वर्षको उमेरसम्म राजनीति गर्ने हो भने 20 वर्ष बाँकी छ। हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेन, उहाँको उमेरका मान्छे नेवी सङ्घ र अनेरा सोहीमा अहिले पनि वृद्धार्थी राजनीति गरिरहेका छन्, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको उहाँ अध्यक्ष हुनुहुन्छ। युवाको नेतृत्व सम्हालेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले। तपाईँ एकपटक युवालाई शासन गर्ने अधिकार दिनुहोस्। हामी देशलाई एकपटक परिवर्तन होइन, 10 देखि 15 वर्ष लाग्छ। म प्रचण्ड होइन टाउको हल्लाउँदै हावा गफान्नलाई, म केपी शर्मा ओली होइन हावाबाट बिजुली निकाल्नलाई। म तपाईँलाई बाधाका साथ भन्न चाहन्छु, तपाईँले राम्रोसँग यदि चुनेर पठाउनु भयो, सही निर्णय गर्नुभयो, चुनावको बेला 1 रुपियाँ नखाएर भोट हाल्नुभयो भनेपछि 10 देखि 20 वर्षभित्र यो मुलुक एसियाको एउटा धनी मुलुक बनाउन सकिन्छ। किनकि विश्वको सबैभन्दा स्रोत र साधन भएको देश हो यो। ए यो के हो? यो के हो भन्नुहोस् त? हो के यो? यो फलाम हो।
फलाम हो कि होइन? यो फलामको डन्डीको हुनुको सट्टा यहाँ काठको डन्डी हुनुपर्थ्यो नि, किनकि हाम्रो काठ त जहाँ पनि पाइन्छ। कानुन कस्तो बनायो हेर्नुहोस् त, हाँसो लाग्छ क्या कहिलेकाहीँ यिनीहरूको कानुन बनाएको देखेपछि। काठ काट्न नदिने रे, रुखलाई पूजा मात्रै गर्नुपर्ने रे, किनकि काङ्ग्रेसको रुख भएर हो कि क्या हो त्यो, फेन फेन घुमाउनु पर्ने है, पूजा मात्रै गर्नुपर्ने, जडीबुटी बेच्न पनि नपाइने, किन्न पनि नपाइने है। अनि ढुङ्गा त प्रयोग गर्नै नपाइने, अलिकति ढुङ्गा प्रयोग गरे कि त्यो गुन्डा भइहाल्यो है। अनि विदेशी ब्रान्डको रक्सी टक्क बेच्नुपर्ने, अनि लोकल ब्रान्डको थारू र तपाईँको जनजातिले बनाएको रक्सीलाई सिडिओले आएर लात्तीले फोड्ने, अनि पत्रिकामा छापेर ठुलो प्रगति गर्ने, यो किसिमको व्यवस्थाको अन्त्य गर्न आवश्यक छ। कि त रक्सी नै नखाउँ, देशभरि रक्सी बन्द गरौँ, रक्सी खाउँ भने विदेशी रक्सीको बहिष्कार गरौँ, नेपाली रक्सी उत्पादन गरौँ। यहीँ तपाईँको 1-1.5 लाख मान्छेलाई यहीँ रोजगारी सिर्जना हुन्छ। भारतबाट आएको फलाम प्रयोग गर्न छोडौँ, नेपालको काठलाई प्रयोग गरौँ, झन्डै 10 लाख मान्छेलाई रोजगारी यहीँ सिर्जना गर्न सकिन्छ। दुईटा रुख लगाउँ, एउटा रुख काटौँ न, व्यापार गरौँ न, बल्ल देश विकास हुन्छ। भारतको फलाम प्रयोग गर्न हुने, राजस्थानको टाइल्स मार्बल प्रयोग गर्न हुने, नेपालको काठ प्रयोग गर्न नहुने, मलेसियाका काठ भएका काठ एयरपोर्टबाट आयात गर्ने, नेपालमा तपाईँको काठ प्रयोग गर्न नपाइने, फलामका डन्डी प्रयोग गर्न पाइने, नेपालको जडीबुटी बेच्न नपाइने, भारतका औषधिका ट्याब्लेट खान पाइने, नेपालको मदिरा बेच्न नपाइने, विदेशी ब्रान्डका हुस्की खान पाइने, नेपालको तपाईँको आइसके पछाडि यहाँको ढुङ्गा प्रयोग गर्न नपाइने, चाइनाबाट आएका टाइल्स प्रयोग गर्न पाउने, अनि देश विकास थोडी हुन्छ, अनि देश त्यही भएर खोक्रो हुन्छ। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा एजेन्डा उठाउँछ, नेपालकै स्रोत र साधनको प्रयोग गर्नुपर्छ, जडीबुटी बेच्न पाउनुपर्छ, कर तिर्नुहोस्, खुलाम खुला जडीबुटीको खेती गर्नुहोस्, बेच्नुहोस्, किनकि यो देउताको देवभूमि हो, धनयुद्धकारीको धनभूमि होइन, देउताको देवभूमि हो यो। यहाँ तपाईँको जीवनबुटी यार्सा गुम्बादेखि विश्वको सबभन्दा महँगो जडीबुटीदेखि विश्वको सबभन्दा सस्तो जडीबुटी यो देशमा पाइन्छ। घरका आली आली र खेत खेतमा औषधि छ, यसलाई प्रयोग गरौँ। यो प्रयोग गर्नका लागि नीति बन्न आवश्यक छ। नीति बन्नका लागि राम्रो मान्छेलाई तपाईँले चुनेर लान आवश्यक छ। तपाईँ भोटलाई नोटको राजनीतिक नबनाउनुहोस् मेरा दाजुभाइहरू हो। नेताको केही बिग्रिँदैन, जो मान्छेलाई चुनाव हराउनुहुन्छ नि त्यसको पनि केही बिग्रिँदैन, किनकि हारे पनि त हरुवा गाउँपालिका अध्यक्ष त हो त, बुझ्नुभयो? तर बिग्रिन्छ कसको भने तपाईँ जस्ता दाजुभाइ तथा दिदीबहिनीहरूको सिङ्गो भविष्य बिग्रिन्छ। म आज यहाँ तपाईँको गाउँपालिका भाषण गर्न आएको होइन, मैले तपाईँलाई एउटा कुरा भन्न आएको। हाम्रो देश कस्तो थियो भन्नुहोस् त? नेपालको चौधरी समुदाय, थारू समुदाय भनेको धरतीपुत्र हो, यहाँ हामी सबैले भनेका छौँ। जस्तो तपाईँ हुनुहुन्छ मेरा बाबुआमा पनि त्यस्तै हो, किसान हो हामी पनि। हामी जुम्लामा मकै र मार्सी धान फलाउँछौँ, तपाईँ तराईमा के फलाउनुहुन्छ? बासमती चामल फलाउनुहुन्छ। फरक यति हो। एक जमाना थियो नेपालले चिनी बन्द गर्यो भने भारतमा हाहाकार हुन्थ्यो, जमाना थियो। नेपालले चामल धान निर्यात गर्न रोक्यो भने भारतमा भोकमरी पर्थ्यो। नेपालले तरकारी बेचेन भने लखनऊमा तपाईँको चटनीहरू बन्दैन थिए, दिल्लीमा तपाईँको टमाटरको मूल्य बढ्थ्यो। तर आज त्यही जमाना, भारतको चामल खानुपर्ने, भारतको टमाटर खानुपर्ने, अनि नेपाली केटाकेटी कि त टिकटकमा रमाउनु पर्ने कि त विदेश जानुपर्ने। यो देश कसले बनायो? कसले बनायो? स्रोत र साधनको कमी, राज्य व्यवस्थाको कमी र कानुनी राज्यको प्रत्याभूति नहुनु, छाला तन्त्रको हाबी हुनु यो देशको सबभन्दा ठुलो समस्या हो। आज कस्तो कुरा सिकाइयो हामीलाई? खेतबारीमा काम गर्यो भने सानो मान्छे हुने रे। हामीले सिकायौँ नि, तपाईँ हामीले सिकायौँ। केही धनुद्धकारले त्यो त लागू नै गरे। अहिले पनि देख्दै थिएँ एनजिओका ब्याग बोकेकाहरू देख्दै थिएँ। यस्तो नकारात्मक असर पारेका छौँ सोसाइटीमा। म एउटा उदाहरण दिन चाहन्छु। मेरो जुम्लामा यति लामो लामो मकै फल्छ क्या। म भारतमा सिए पढ्दै थिएँ, त्यतिखेर एकजना मेरो साथी इन्जिनियर भएर जुम्ला जानुभयो। उहाँले एक वर्ष अगाडिको फोटो खिचेर पठाउनु भयो, त्यो राराली भन्ने गाउँको, र पछिल्लो वर्षको पनि फोटो खिचेर पठाउनु भयो। एक वर्ष अगाडिको फोटोमा र हरियो यति लामो कोसा मकै थियो, एक वर्ष पछाडिको फोटोमा त्यो जहाँ मकै फलेको थियो त्यो उजाड थियो।
हेर ज्ञानेन्द्र, तिम्रो गाउँ यस्तो भएछ भन्नुभयो। मैले किन भने यहाँ एउटा खतरा रोग आएको छ। के रोग? विश्व खाद्य सङ्गठनले 1 घन्टा 2 घन्टा काम गर्यो भने 5 किलो चामल दिन्छ अरे। अनि गाउँका किसानले के गरे? 5 किलो चामल 2 घन्टा काम गरे पाइहालिन्छ, मकैको खेती किन गर्नु भने विश्वको सबभन्दा कुहिएको चामल खाएर रोगी बने, घरको उत्पादन गरेनन्। यो एनजिओका दलालले आज यो देशमा यसरी तपाईँको परजीवी बनाइरहेका छन्। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्यो भने एनजिओ बहिष्कार गर्छौँ। जस्तै गरी पाकिस्तानमा पाकिस्तानको प्रधानमन्त्रीले एनजिओलाई बाइकट गरे, यो देशमा एनजिओको यान पनि सुन्न दिँदैनौँ, हामी यिनलाई बहिष्कार गर्छौँ। धर्म बेचे, देश बेचे, दाइलाई भाइलाई मार्न सिकाए, भाइले माइलाई मार्न सिकाए। आज युक्रेन र रसियाको गृहयुद्ध चम्केको छ। अमेरिकन दलाल, अमेरिकन साम्राज्यवाद आज अमेरिकन एम्बेसी अगाडि के भन्छ? हामी युक्रेनको साथमा छौँ। युक्रेनको साथमा यदि त छस् भने अमेरिकामा भएर बस, यो देशको भूमि प्रयोग गर्न पाइँदैन। यो आज भूमिलाई प्रयोग गरेको छ। अब एमसिसी भन्ने चिज आइसक्यो। 1.5 वर्षसम्म एमसिसीको असर पर्दैन, तपाईँलाई थाहा पनि हुँदैन। म एमसिसीको एउटा कुरा तपाईँलाई बुझाउन आएको। म शुद्ध नेपाली भाषामा बोल्छु, थारू भाषा अलि आउँदैन मलाई, तपाईँ बुझ्नुहुन्छ नि। एमसिसीको एउटा बुँदामा के कुरा लेखिएको छ भने 6.8 नम्बर बुँदामा एमसिसी सम्झौतामा काम गर्ने कुनै पनि अमेरिकाका भूतपूर्व कर्मचारी, बहालवाला कर्मचारी वा एमसिसीका बहालवाला कर्मचारी वा भूतपूर्व कर्मचारीले नेपालको कुनै पनि क्षेत्रफलमा कुनै पनि अकर्मण्यताबाट उत्पन्न हुँदाखेरि कसैको हत्या, हिंसा, बलात्कार र मृत्यु सम्बन्धमा सम्म गतिविधि गरे भने पनि नेपालको कानुन लाग्ने छैन भनेर तपाईकै प्रचण्ड बाबु साहबले सिग्नेचर गरे। नारा के लेखे? अमेरिकन साम्राज्यवाद विस्तारवाद, अमेरिकाको दास भनेर टाउको हल्लाए। अब तिनलाई फेरि भोट दिनु भनेको तपाईँले आफ्नी आमाको रगत आफै खानु हो। यो सर्वसत्य कुरा हो। यो कुरा लेखिएको छ। यो मैले आज तपाईँको कलौरी गाउँपालिकामा आएर बोलेको कुरा होइन। नेपालका प्रत्येक राष्ट्रिय टेलिभिजनमा मैले बहस गरेको छु। एमसिसीका बोर्ड मेम्बरसँग बसेर बहस गरेको छु, बहालवाला मन्त्रीसँग बसेर बहस गरेको छु, प्रत्येक धेरैभन्दा धेरै सांसदसँग बसेर बहस गरेको छु। नेपालका कुनै पनि एमसिसी समर्थकसँग बसेर यो बहस गर्दाखेरि यो बुँदा उठाएको छु। यो देश नेपाल हाम्रो, मुलुक हाम्रो, रगत बगाएर हामीहरूले आर्जेको मुलुक, अनि चाहिँ हत्या, हिंसा, बलात्कार जस्ता काम गरे पनि त्यसलाई कानुन नलाग्ने, त्यो साँडे हुने, खुला साँड हुने, अनि यो देश अफगानिस्तान हुनबाट अब कसैले बचाउन सक्दैन। सक्छ त सिर्फ तपाईँ जनताहरूले सक्छ। मैले 1960मा अफगानिस्तानको एउटा भिडियो हेरेको थिएँ। त्यो भिडियोमा अहिले पनि युट्युबमा छ, खोजेर हेर्नुहोस्। विश्वको पहिलो मुसलमान राष्ट्र हो जसले आफ्ना छोरीहरूलाई स्कुल पढाउन पठाउँथ्यो। त्यतिखेर नेपालीहरूले पनि स्कुलमा पठाउँदैन थियो छोरीहरू। विश्वको पहिलो मुसलमान राष्ट्र राजालाई हटाएर, राजा हटायो अफगानिस्तानको सामन्ती भनेर, अनि विश्वमा पहिलो मुसलमान राष्ट्र जहाँ छोरीहरूलाई मिनी स्कर्ट लगाएर स्कुल पढाउन पठाउँथ्यो 1960मा। विश्वको पहिलो मुसलमान राष्ट्र जहाँ खुलमखुला आनन्दले तपाईँको रङ्गमञ्चका कार्यक्रमहरू हुन्थे। अनि गाउँका यस्तै तपाईँ जस्तै किसानहरू के गर्थे? अफगानिस्तानमा विश्वको सबभन्दा राम्रो अङ्गुर फल्छ, अङ्गुरको खेती गर्थे। कसैले तपाईँको कपासको खेती गर्थे, सबै आनन्दले रमाएका थिए। गाउँका किसानले खेती गर्थे, अङ्गुर लगेर बेच्थे, आउँथ्यो। उनीहरूको जीवन आनन्दसँग बितेको थियो, रमाइलो थियो तपाईँ जस्तै। यस्तै माओवादी जस्तै त्यहाँ एउटा आतङ्ककारी समूह जन्मियो। त्यो समूहले कहिले रसियासँग मिल्ने, कहिले अमेरिकासँग मिल्ने, अनि नारा के लाउने, कहिले रसियाको विरुद्धमा नारा लाउने, कहिले अमेरिका विरुद्धमा नारा लाउने, अनि उनैसँग हतियार किनेर उनैसँग हतियार सहयोग गरेर आपसमै गोली हानाहान गरेर दाजुभाइ मार्ने समूह सिर्जना गर्यो। अस्ति एउटा भिडियो हेरेँ, गाउँको किसान आँखाबाट आँसु आउँछ, राम्रोसँग अङ्ग्रेजी बुझ्दैन, राम्रोसँग अफगानिस्तानको भाषा पनि जान्दैन, किनकि ऊ लोकल भाषा बोल्दछ। अमेरिकन सेनाले हतकडी हालेर पछाडि बाख्रा चराउन गएको मान्छेलाई गोली हानेर मार्यो। भोलि यहाँका थारू समुदायलाई अमेरिकनले मार्दैनन् भन्ने केही ग्यारेन्टी छैन।
नेताले दुःख पाउँदैन, दुःख तपाईँ र हामीले पाउने हो। यो ध्रुव सत्य कुरा हो। हिजो अफगानिस्तानको हालत त्यो हुँदाखेरि अशरफ घानीहरू 4वटा हेलिकप्टरमा पैसा लगेर भागे। हमिद कारजाईहरू हिजो पनि शासक थिए, आज पनि शासक छन्, जस्ताको तस्तै छन्। दुःख कसले पायो? त्यो 2 लाख मान्छे को मर्यो? धेरै टाढा म जाँदिनँ, यही धनयुद्धका नाममा को मरे? खै कोही काठमाडौँको माडेको छोरा त मरेन, कोही राणाको छोरा त मरेन, मर्यो को? एउटा गरिबको छोरा र अर्को गरिबको छोरा लडाएर दुईवटा गरिबका छोराछोरी मरे नि। अनि गरिबका छोराछोरी मारेर सत्ता हासिल गर्नेहरूले आज यो देश लुटिरहेका छन्। भोलि अमेरिका आएको एमसिसीले यो देशलाई त्यो अवस्थामा पुर्याउन सक्छ। यसबाट दुःख अरूलाई हुँदैन, तपाईहरूलाई हुन्छ। त्यही भएर म तपाईँलाई आग्रह गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बहुमत दिनुहोस्। 2/3 बहुमतले आउने सदनबाट एमसिसी हामी खारेज गर्छौँ, यसको अन्त्य गर्छौँ। यसका लागि हामीले तपाईँहरू कहाँ आएको हो। एमसिसी खारेज गर्ने जम्मा अब दुईटा तरिका छन्। एउटा तरिका सडक आन्दोलन। सडक आन्दोलन हामी गर्न चाहन्नौँ, किनकि सडक आन्दोलनमा कसैको मृत्यु हुन सक्छ, कसैको हिंसा हुन सक्छ। हिजो मात्रै मैले कैलालीको लम्कीमा एउटा बृहद आमसभा सम्बोधन गर्ने कुरामा हजारौँ मान्छे हुनुहुन्थ्यो, बाटो बन्द गरिएको थियो। भूपेन्द्र बडुवालको हत्यापछि हामी मञ्चमा गयौँ, हामीले भन्यौँ यो बाटो बन्द नगर, एउटाका न्यायका लागि अर्कालाई अन्याय गर्नु हुँदैन। टाढा टाढाबाट मान्छे आएको हुन्छ, काठमाडौँदेखि मान्छे आएको हुन्छ, महेन्द्रनगरदेखि मान्छे आएको हुन्छ, मान्छे दार्चुला पुग्नु छ, कसैलाई बैतडी पुग्नु छ, बझाङ पुग्नु छ। यिनीहरूलाई बाटोमा अल्पत्र पार्नु हुँदैन, बाटो खुलाउनुहोस्, हाम्रो आन्दोलन जारी गर्नुहोस्। अबको आन्दोलन सडकमा टायर बाल्ने होइन, अबको आन्दोलन सडक पहल पार्ने होइन, अबको आन्दोलन कसैका घरमा बम हान्ने होइन, अबको आन्दोलन भोट हाल्ने हो। यी अपराधीलाई भोटबाट बहिष्कार गर्ने हो। स्वतन्त्र हुनुहोस्। म तपाईँलाई आग्रह गर्न चाहन्छु। कस्तो थियो हाम्रो, म आउँदैछु, तपाईँको आउँदैछु, सुनेर जानु होला। कस्तो थियो पहिला हाम्रो ठाउँ भन्नुहोस् त। धान चामलको निर्यात हुन्थ्यो पञ्चायतकालमा नेपालमा। मैले पञ्चायतको सपोर्ट गरेको होइन, तर एउटा कुरा ध्रुव सत्य कुरा हो, यो देशमा 44वटा संस्थान थिए। काम गर्ने मान्छे नेपालमा नपाएर बङ्गलादेश र भारतबाट हामीले के गर्थ्यौँ, काम गर्ने मान्छे नेपाल ल्याउँथ्यौँ। अहिले हिजो मात्र एउटा समाचार सुनेको, मालदिप्स भन्ने टापुले पनि नेपाली कामदार लिनलाई सम्झौता गर्यो अरे। कट्ठै भएर हामी त नेपाली दासै भएछौँ, दास। अब हामी त के नेपालमा जन्मिने, विदेशीको काम गर्ने, अनि कसैको किडनी फेल हुने, कसैको फोक्सो फेल हुने, अनि ल्याएर बिरामी मात्र उपचार गर्ने देश बन्यो। यो कसले बनायो? तपाईँ हामीले बनायौँ। चोर फटा अपराधीलाई चुनावमा जितायौँ, देख्नु भएन? कोही नै पनि सरकारी कर्मचारीले चन्दा नदिएका भरमा गोली हानेर मारियो, कुनै व्यापारीले चन्दा नदिएका भरमा बम पड्काइयो, चन्दा दिए सबै ठिक, अनि तिनलाई भोट हालेपछि यस्तै दिनदशा भोग्नु पर्यो। अब पछुतो भइसक्यो, अब परिवर्तन।
साथीहरू, अरू पार्टीका कार्यक्रम पनि यहाँहरूले हेर्नुभयो होला। आज हामी पनि यहाँ आयोजना गर्दैछौँ, तपाईँहरूले यो कार्यक्रम पनि हेर्नुभयो, सुन्नुभयो। हामीले आफ्नो कार्यक्रमको सुरुवात यो देशको निर्माता, जसले यो देशको निर्माण गरे, जसले हामीलाई नेपाली हुनुको गौरव दिए, त्यो बडा महाराज पृथ्वीनारायण शाहको फोटोमा माल्यार्पण गरेर आफ्नो इतिहासप्रति गौरव गर्यौँ हामीले। यहाँ हामीले माओको फोटो राखेका छैन, या लेनिन या मार्क्सको फोटोमा हामीले माल्यार्पण गरेनौँ। हाम्रो देशको निर्माणकर्ता जसले यो देश बनाएर हामीलाई सुम्पे, त्यो राष्ट्रिय विभूतिलाई मानेर हामीले आफ्नो कार्यक्रमको सुरुवात गऱ्यौँ। अन्य पार्टी र हाम्रो पार्टीको फरक नै यही हो। हामी आफ्नो इतिहासप्रति गौरव गर्न चाहन्छौँ। बडाकाजी अमरसिंह थापा, बलभद्र थापा, भक्ति थापा जस्ता जसले यो मुलुकका लागि, यो माटोका लागि आफ्नो ज्यानको आहुति दिए, तिनको सम्झना नगर्ने, तर जसले यो देशका लागि केही दिएकै छैन, केही सम्झेकै छैन, यहाँको जनता र देशका लागि अगाडि बढाउनका निमित्त कुनै योगदान दिएको छैन, उहाँहरूलाई आफ्नो महिसा मान्ने पार्टीहरू हाम्रो देशमा छन्। तिनको पहिचान तपाईँ हामी सबैले गरिसकेका छौँ। म कुनै पार्टीलाई गाली दिन चाहँदैन। हाम्रै देशका पार्टी हुन्, हाम्रै देशका नाति नेताहरू पनि हुन्, उहाँलाई सम्मान छ। तर उहाँले जनतालाई दिनुभएको जुन वचन बाचा थियो, जुन प्रतिबद्धता थियो, त्यो अनुसारको आचरण र व्यवहार देखिएन। जति सुधार हुनु पर्दथ्यो त्यो त के हुन्थ्यो, अझ नयाँ नेपालका नाउँमा पुरानो नेपाल बिगार्ने काम मात्रै भयो। हामी हाम्रा कम्युनिस्ट नेताहरूलाई राष्ट्रवादी नेताहरू भनेर मान्दथ्यौँ, हामी चिन्दथ्यौँ, उहाँहरू पनि भन्दथे हामी राष्ट्रवादी हौँ, यो राष्ट्रका निमित्त हाम्रो जीव ज्यान दिन हामी तयार छौँ, हामीलाई साथ दिनुहोस् भनेर भन्दै गर्दथे। तमाम यस्ता घटनाक्रम त भए भए। आज यो 9 गते के अरे 15 गतेको दिनको घटनालाई तपाईँहरू सम्झिनुभयो भने 15 गते 6 बजेसम्म हाम्रो देशका ठुला ठुला नेताहरू जो टाउको हल्लाएर राष्ट्रवादको नारा लगाउँथे र एमसीसी परियोजनालाई राष्ट्रघात भन्दथे, के भयो थाहा भएन। 7:30 बजे उनीहरूको कै कैसँग भेट भयो, कसरी भेट भयो, कुन ठाउँमा कुन एमबीसीमा भेट भयो। 9 बजे त त्यो एमसीसीको सन्धि राष्ट्रका निमित्त अत्यन्तै उपयोगी छ, यो नभइकन त देशै अगाडि बढ्न सक्दैन भनेर अभिव्यक्ति दिए र त्यो एमसीसीमा औँठा छाप लगाए, आफ्नो सहीछाप गरे। तपाईँहरूले सबैले सुन्नुभएको छ। यसबाट थाहा भयो यिनीहरू कति राष्ट्रवादी हुन् भन्ने कुरा थाहा भयो। तपाईँहरूले सबैका मनमा यो कुरा अवगत भएको हुनुपर्दछ। म एकपटक कलकत्ता गएको थिएँ। कलकत्तामा त्यहाँका साथीहरूले भने, हाम्रो चिनजानका साथीहरूले, आप लोग यहाँ आए, अब 3-4 साल और लगेंगे कलकत्ता में, अब यहाँ से कम्युनिस्ट शासन हट गया है, अब यही इंडस्ट्री खुलेगी, यहाँ कल कारखाना खुलेंगे, अब यही काम मिलेगा। हम तो आज तक तबाह हो गए, जो भी फैक्ट्री यहाँ लगती है कलकत्ता में कम्युनिस्ट के लोग आके सब तबाह कर देते हैं, फैक्ट्री चलने ही नहीं देते हैं। इसलिए जो भी फैक्ट्री लगाने वाले आदमी हैं वो और सब प्रांत में, और प्रांत में चले गए, इसलिए यहाँ कोई काम धंधा ही नहीं है, हम और प्रांत में जाकर काम करते हैं। लेकिन अब कम्युनिस्ट की सरकार गई, अब यहाँ काम उद्योग धंधा खुल जाएंगे, हम यहीं काम मिलेगा भनेर उहाँहरू भन्दै गर्दाखेरि म नेपालका कम्युनिस्टहरूलाई पनि सम्झिन्छु। वास्तवमा उहाँहरूले गरेका क्रियाकलापहरू हेर्नुहोस्, तपाईँहरू अन्दाज गर्नुहोस्। यो ठुला पार्टीहरूलाई जसले हामीले आफ्नो विश्वास दियौँ, आफ्नो आत्माको गवाही दियौँ, नेपाली काङ्ग्रेसलाई हामीले भोट दियौँ, तपाईँ सरकार चलाउनुहोस् भनेर। 5 वर्षका लागि जनताले आफ्नो मत दिए, उसले चलाउन सकेन, 3 वर्षमा फर्केर आयो। कम्युनिस्ट साथीहरूले भन्नुभयो यो काङ्ग्रेस बेमान हो, यसले राष्ट्रघात पनि गर्यो, यसले कोशी पनि बेच्यो, गण्डकी पनि बेच्यो, महाकाली हाम्रै सामनेमा बेच्यो, त्यसकारणले देशमा अस्थिरता भयो, 6-6 महिना 9-9 महिनामा सरकार परिवर्तन हुने भयो। अब हामी देशमा राजनीतिक स्थायित्व दिन्छौँ, हामीलाई भोट दिनुहोस्, हामी देशलाई उँभो लाउने, जनताको मनमा जनताको अनुहार उज्यालो पार्ने काम हामी गर्दछौँ भनेर आए। हामी सबैले विश्वास गऱ्यौँ, 2/3 मत दिएर कम्युनिस्ट सरकारलाई हामीले बनायौँ, बढायौँ, कम्युनिस्टको सरकार बन्यो। 5 वर्ष चल्ने चल्ने सरकार त पुग्नुको 3 वर्षमा त्यो पनि फर्केर आयो। अब भन्नुहोस्, अब हामीले पुनः उहाँहरूलाई जसले देश चलाउनै सक्दैन, अब जनताले गएर त उनको कै कैका बारेमा झगडा भयो, माधव नेपालले बिगाड्यो कि केपी ओलीले बिगाड्यो त्यो हामीलाई थाहा हुने कुरा होइन, जनतालाई थाहा हुने कुरा होइन। जनताले त सङ्लो कम्युनिस्टलाई भोट दिएको हो, त्यो भित्र कसले काम गर्यो, कसले गर्न सकेन, कसले बढ्ता खायो, कसले कम खायो भन्ने कुरा त्यसको जिम्मा ठेक्का जनताले लिन सक्दैन। जनताले आफ्नो अभिमत दिनु थियो, दियो, तर चलाउनै नसकेपछि के गर्ने? अब त्यो चलाउनै नसक्ने पार्टीहरूलाई, नामका ठुला पार्टीहरूलाई हामीले भोट दिएर आफ्नो मताधिकार खेर फाल्नु उपयुक्त देखिँदैन। आज भ्रष्टाचारका कुराहरू तपाईँले सुन्नुभयो भने उदास लाग्छ, मनमा दिक्क लाग्छ। यति यिनका क्रियाकलाप हेर्दाखेरि त ये जब आएका थिए परिवर्तनका सिलसिलामा हिमालय जस्तै टलक्क टल्किन्थे, अहिले त बागमतीको ढल जस्तो पो देखिन लागेका छन्, त्यति गन्दा देखिन लागेका छन्। जसलाई जहाँनिर भन्यो भ्रष्टाचारमा कुनै पनि कारवाही हुन सक्दैन। किन कारवाही हुन सक्दैन भने भ्रष्टाचारमा राष्ट्रिय सहमति छ। त्यो राष्ट्रिय सहमति हुन साथै कसलाई कारवाही गर्ने र कारवाही गर्ने ठाउँमा अख्तियार दुरुपयोग निवारण गर्ने ठाउँमा उनका आफ्ना मान्छे पहिल्यै राखेका छन्, अहिले किन राखे भने आफ्नो मान्छेलाई उनीहरूले भ्रष्टाचार गर्नु छ, कारवाहीबाट बाँच्नु छ। त्यसो हुनाले त्यो ठाउँमा पहिले आफ्नो मान्छे राखेर उनीहरूले भ्रष्टाचार गर्न सुरु गरे। त्यसो हुनाले हामी हेरिरहेका छौँ हरेक जस्तो लाउडा काण्ड छ, जस्तो व्हाइट बडी काण्ड छ, यहाँसम्म कि प्रधानमन्त्री बस्ने, देशको सर्वोच्च शासक बस्ने वरिपरिको जग्गा समेत कौडीको भावमा बेचेर पैसा खाए, तर कारवाही हुन सक्दैन। किन कारवाही हुन सक्दैन भने त्यसमा त राष्ट्रिय सहमति भएको हुनाले कुनै एउटालाई कारवाही गर्नु नहुने, सबैलाई कारवाही गर्न नसकिने। यदि अहिलेका वर्तमान अवस्थाका नेताहरूलाई कारवाही गर्ने भयो भने अहिले जति यो के अरे कारागारमा जो मान्छेहरू छन् ती सबैलाई बाहिर निकाल्नु पर्ने हुन्छ, किनकि यिनीहरूलाई त्यहाँ राख्नु पर्यो भने ठाउँ हुँदैन। त्यो पनि एउटा समस्या छ। त्यसो हुनाले यिनीहरूले गरेको क्रियाकलाप हाम्रो यो देशमा त के गर्न सक्थे, देशको यसरी बदनाम भएर गएको छ। हामी दुई देशका ठुला देशका बिचमा बस्ने तरुल भनेको थियो बडा महाराज पृथ्वीनारायण शाहले। अहिले यति बिग्रेर गयो हाम्रो वैदेशिक सम्बन्ध, दुई ठुला शक्ति राष्ट्रको क्रीडास्थल बन्ने अवस्था देश आइराखेको छ। शान्ति क्षेत्र देश, यो शान्ति क्षेत्र नेपाल भनेर कहलिएको देशमा अहिले यस्ता यिनीहरूका क्रियाकलापले गर्दाखेरि यस किसिमको अवस्था सिर्जना भएको छ। तपाईँहरू हामी सबैलाई थाहा छ। त्यसो हुनाले हिजो राज संस्था हुँदाखेरिमा ज्यादै ज्यादै ठुलो खर्च भयो। यो सेतो हात्ती कसरी पाल्ने, सारा समस्याको जड यो दरबार हो। यो दरबार हटाउन सक्यौँ भने नेपालमा समस्या रहँदैन भनेर भन्दथे। दरबार हट्यो। दरबार हटेपछि पनि समस्या त बढ्यो, त्यो यथावत मात्र रहेन कि समस्या अझ चौगुना, 5 गुणा, 8 गुणा समस्याहरू बढेर गए। यहाँसम्म कि राजा हुँदाखेरिमा विश्वका मुलुकहरूमा राजाको जुन सम्मान थियो त्यो सम्मान राजाको सम्मान मात्रै थिएन, यो देशको सम्मान, यो राष्ट्रको सम्मान हुन्थ्यो। आज यहाँको राष्ट्रपति विदेशमा गयो भने त्यहाँको उपमन्त्री स्वागत गर्न आउँछ। हिजो राजा यहाँबाट जाँदाखेरिमा त्यहाँको राष्ट्रपति, त्यहाँको प्रधानमन्त्री स्वागत गर्न आउँथ्यो। त्यो सम्मान त यो हाम्रो राष्ट्रका निमित्त भएको सम्मान हो नि। त्यसो हुनाले सबभन्दा गाली खाने राजा महेन्द्र हो। त्यो राजा महेन्द्र जम्मा यो देशमा 11 वर्ष शासन गर्नुभयो। 2017 सालमा राजा महेन्द्रले शासन आफ्नो हातमा लिए। 2028 सालमा राजा महेन्द्र स्वर्गवास भयो। यो 11 वर्षको अवधिमा यो देशमा के मात्र भएन, जुन राजालाई सबभन्दा बढ्ता गाली दिन्छन् काङ्ग्रेस कम्युनिस्टहरूले, यो राजमार्ग त्यही बेला भयो, कोदाली राजमार्ग त्यही बेला बन्यो, काठमाडौँको प्रज्ञा भवन त्यही बेला बन्यो, 75 जिल्ला 14 अञ्चल त्यही बेला बने। 75 जिल्ला बन्नुको मतलब खालि जिल्लाको नामाकरण गरेको मात्र होइन, त्यो जिल्लाको जिल्ला कार्यालयको स्थापना, त्यहाँ भेटनरी, त्यहाँ अस्पताल, त्यहाँ प्रहरी, सम्पूर्णको व्यवस्था त्यही 11 वर्षमा भयो। 14 अञ्चलको व्यवस्था त्यही बेला भयो। 14 अञ्चल गर्दाखेरि अञ्चल अस्पतालदेखि लिएर सम्पूर्ण संरचनाहरू र आधारभूत कुराहरू बनाउनु पर्दछ, त्यो त्यही राजाका पाला भयो। यहीँनिर यो के अरे फुलबारी जो छ त्यो राजा महेन्द्रकै पालामा भयो। यहीँ कति मान्छेहरूले जग्गा पाए। हाम्रो यहाँको लक्ष्मी महतो सभापति हुनुहुन्थ्यो, उहाँले वितरण गर्नुभयो। त्यो राजाको एउटा संरक्षकत्व प्राप्त थियो, वात्सल्य थियो, वात्सल्यता थियो, सारा जनता उनका लागि। अहिले त वितरण गर्नु पर्यो भने काङ्ग्रेसले काङ्ग्रेसलाई दिने, एमाले एमालेलाई दिने, माओवादीले माओवादीलाई दिने। जो यो पार्टीमा छैन उनको कोही पनि छैन। तर राजाको नजरमा सबै एक भएको हुनाले महेन्द्रनगरमा यहाँ सबै ठाउँमा उद्योगको स्थापनादेखि लिएर बसोबासको व्यवस्था भयो। आज कमाई खाएको जग्गा पनि उनी मान्छेले पूर्जा पाएको छैन अहिलेसम्म। तपाईँहरूको यहाँ कैलाली गाउँपालिकामा पनि सबै मान्छेले आफूले कमाई खाएको बसोबास गरेको जग्गाको पूर्जा पाइसकेको अवस्था छैन। त्यसो हुनाले जति बजेट यो ठाउँमा आयो त्यो बजेट अनुसारको काम मूल्याङ्कन गर्ने बेला यो आयो। जसरी विद्यार्थीले वर्ष दिन पढेको परीक्षा दिने बेला आउँछ, त्यसरी अहिलेका जनप्रतिनिधिहरू, अहिलेका पार्टीहरूले पनि जनताका बिचमा आफ्नो परीक्षा दिने बेला भएको छ। तपाईँहरू न्यायाधीश हो, तपाईँहरूले निर्णय दिँदाखेरिमा अहिले जस्तो न्यायालय जस्तो होइन, आफ्नो विवेक बन्धक राखेर होइन, एउटा आत्मालाई साँची राखेर हामी कस्तो मान्छेलाई चुन्दाखेरि यो ठाउँको विकास हुन्छ, जनतालाई सुख सुविधा हुन्छ, त्यस्तो मान्छे छान्ने बेला अहिले आयो। त्यसो हुनाले यही बेला हामी अनुरोध गर्दैछौँ साथीहरू, म राष्ट्रिय प्रजातन्त्र पार्टीका बारेमा यहाँहरूलाई अनुरोध गरौँ। यो पार्टी हिजो जस्तो छैन आज। यो पार्टीमा सब दुईटा कारणले, एउटा पहिलो कारण भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीमा केन्द्रीय नेतृत्व परिवर्तन भयो। त्यो परिवर्तन हुनासाथ एउटा देशव्यापी रूपमा राजनीतिक वृत्तमा राष्ट्रिय प्रजातन्त्र पार्टी शक्तिका रूपमा उभियो। त्यो शक्तिका रूपमा उभिन साथ उहाँको निष्पक्ष निष्कलङ्क नेतृत्वले गर्दाखेरि ज्ञानेन्द्र शाही जस्तो मान्छे जो जाँदाखेरिमा हजारौँ हजार मान्छेको उपस्थिति हुन्छ, उहाँलाई सुन्नलाई, उहाँलाई हेर्नलाई हरेक ठाउँमा ठुला ठुला सहर र गाउँहरूमा मान्छे आइरहेका छन्। उहाँ जस्तो मान्छे यसमा आउनुभयो। यस्ता धेरै साथीहरू उहाँका अनुयायी यही ठाउँमा धेरै छन् जसले देश बनाउँछु भनेर आफ्नो अभियान चलाइराख्नु भएको छ। उहाँ हाम्रो पार्टीको सुशासनको संयोजक पनि हुनुहुन्छ। हामीलाई ठुलो विश्वास छ। यस्ता नेताहरू पार्टीमा आउन साथ हेर्नुहोस्, दुईटा सिट भएको भारतमा भाजपा जस्तो पार्टी अहिले मोदीको नेतृत्वले गर्दाखेरि यो नेतृत्वको कारणले सबै कुरा हुने रहेछ भन्ने कुरा, पार्टी त एउटा निर्जीव कुरा हो, त्यसलाई जीवन्त गर्ने, त्यसलाई अगाडि बढाउने, त्यसलाई जनपक्षीय बनाउने त नेता नै हुन्। त यो नेतृत्व अहिले हामीले जुन पाएका छौँ, यो नेतृत्वले यो देशमा यो पार्टी तेस्रो शक्ति होइन, अग्रणी शक्तिका रूपमा स्थापित हुने अवस्था हामी किन देखिरहेका छौँ भने जहाँ हामी गयौँ पार्टीमा यस्तो लहर आइराखेको अवस्था हामीले देख्यौँ। हरेक ठाउँमा प्रवेशको लहर आइराखेको छ, मान्छेहरू सुन्न आइराखेका छन्, बुद्धिजीवी सर्कलमा हरेक ठाउँमा रापराप अगाडि बढ्दछ। यसमा वास्तवमा यसले लिएको मुख्य एजेन्डा संवैधानिक राज संस्थाको स्थापना र हिन्दू राष्ट्रको स्थापना जुन यसले माग मुद्दा उठाएको छ, यो अत्यन्तै समसामयिक छ र यो देशको स्थायित्वको आधार पनि यिनीहरू हुन् भन्ने उहाँहरूले धारणा राख्नु भएको छ। आज देशका बुद्धिजीवीहरू यो पार्टी अगाडि बढोस् भन्ने चाहना राखिराखेका छन्। यो कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। मैले धेरै समय खाएँ भने हाम्रो प्रमुख वक्ता ज्ञानेन्द्र शाहीजीलाई समय कम पुग्छ कि भन्ने दृष्टिकोणले म समय समयमा यहाँ आइ पनि रहन्छु। त्यसो हुनाले म आज यत्तिकै अनुरोध गर्न चाहन्छु। म जति घुमेँ यो कैलाली गाउँपालिकामा, अस्ति पनि हामीले मिटिङ गऱ्यौँ, यहाँ सबै साथीभाइहरूलाई सोद्धाखेरिमा यो होमबहादुर गुरुङ भन्ने मान्छे अत्यन्त लोकप्रिय मैले पाएँ। धेरै मान्छेले भने थारू त थारूले थारूकै प्रतिनिधित्व हुनुपर्छ नि भन्ने धारणा राख्ने मान्छे पनि मैले भेटेँ। तर सँगसँगै मैले यस्ता मान्छे भेटेँ, यो जातले मात्र हुने रहेछ। नेतृत्व भनेको अब भारतवर्षभरि मोदी मोदी कहाँबाट ल्याउने, त्यहाँ त विभिन्न जात जातिका मान्छे होला, यहीँ पनि लिङ्गदेलै लिङ्गदेल कहाँबाट ल्याउने, शाही शाही कहाँबाट ल्याउने, उहाँले त नेतृत्व दिने कुरा हो। त्यस हुनाले त्यो भित्र विभिन्न जात जाति धर्म संस्कृति परम्पराका मान्छे बस्छन् होला, तर सबैका लागि नेतृत्व दिने क्षमता, एउटा आधारभूत कुराहरू दिन सक्ने क्षमता, त्यो प्रभावशाली नेतृत्व मैले पाएँ होमबहादुर गुरुङजीको। तपाईँहरूको सहयोग हुनेछ, सद्भावना हुनेछ र राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्ने निर्वाचनपछि गर्ने काम कारवाही हामी अब आफ्नो मेनिफेस्टोमा हामीहरू ल्याउनेछौँ। त्यो कुरा मैले अस्तिको मिटिङमा पनि भने। अब जनउपयोगी कामहरू मैले विशेष गरेर यो के अरे सामाजिक सुरक्षा भत्ताका निमित्त म भनिराखेको छु ठाउँ ठाउँमा। हाम्रो देशमा सामाजिक सुरक्षा भत्ता आएको हुनाले सजिलो भइराखेको छ। हिजो बुढापाकाहरू अवहेलित हुन्थे, आज गाउँघरमा बुढापाकाहरू कुनै पनि घरमा दुई तिनवटा अरू भइदिए भए हुन्थ्यो भन्ने छ, किनभने उनीहरूले सामाजिक सुरक्षा पाए। तर त्यसको वितरण प्रणाली गलत भइरहेको छ, त्यो हामी सुधार्न चाहन्छौँ। त्यो के भने एउटा जात विशेषले 60 वर्षमा पाउने, अरू जातका मान्छेले के बिगाडेको छ र उनले 70 वर्ष पर्खिनु पर्ने, यो भएन। सबैले पाउनुपर्छ। 60 वर्षमा कि त गरिबीका आधारमा पाउनु पर्यो कि सबैले पाउनु पर्यो। देश सबैको हो, यो राष्ट्र सबैको हो, यसलाई सबैको योगदान छ, त्यो एउटा हुनुपर्दछ। त्यस्तै हामी भनिराखेका छौँ, यो सम्पत्ति करका नाउँमा हामीले बस्ने घर, त्यसबाट किराया आउने पनि होइन, हाम्रो आफ्नो परिवार बस्ने घरको किराया तिर्नु परेको छ। नसकिने जति सामान्य लगाउनु एउटा कुरा हो, तर नसक्ने कर हामीले तिर्नु परेको छ। सम्पत्ति करका नाउँमा हामीले कमाई खाने जग्गाको पैसा कर तिर्नु परेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा तपाईँहरूको सहयोग र सद्भाव रह्यो भने यस्ता करहरू सकभर नलिने, लिए पनि अत्यन्त न्यून तरिकाले लिने भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले सोच बनाएको छ। यो पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अहिलेको सरकार र नेताहरू यो के अरे मजदुर र किसानको सरकार भन्ने, मजदुरलाई मजदुरी दिन नसक्ने, किसानलाई मलबिउ दिन नसक्ने, देशको विकास गर्न नसक्ने, विदेशको सम्बन्ध सुधार्न नसक्ने, अनि बुद्धिजीवीहरूको चित्त बुझाउन नसक्ने, अनि के के का लागि यसलाई चुन्ने? त्यसो हुनाले हामी अनुरोध गर्न चाहन्छौँ यहाँहरूसँग कि राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्ना माग र मुद्दाहरू छन्, हाम्रो विकासको मोडल छ, हाम्रो अर्थनीति छ, किसानको नीति छ। त्यो कुरा हामी चुनावका बेलामा आउने मेनिफेस्टोमा, घोषणापत्रमा यहाँहरूलाई हामी यो कुरा अवगत गराउनेछु भन्दै म आफ्नो भनाइलाई अहिलेलाई यहीँ टुङ्ग्याउँछु। राजनीतिमा राष्ट्रवाद, नेपाली जनता जिन्दाबाद।